नमस्ते नमस्ते नमस्ते, सन्तोष अम्बुली र युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते साथीहरु, हार्दिक नमस्ते। धेरै साथीहरूले सोध्नुहुन्छ तपाईको कतिवटा बङ्गुरहरू पाल्नु भएको छ तपाईले भनेर सोध्नुहुन्छ। त्यस्तो खासै त धेर छैन हैन साथीहरू, र पनि अब लगभग अहिले त्यही 30-32 पिस होला यस्तै सानो पाठाहरूसँगै हैन। अब यो सानो पाठाहरू चाहिँ तपाईको मैले यो चाहिँ लोकल पाठाहरू पालौँ कटिङको लागि भनेर अस्ति बजारबाट चाहिँ किनेर ल्याएको साथीहरू। अब यो अलिकति रिस्क हुन्छ है, पाठा यस्तो हुन्छ, ल हेर्नुहोस् पाठाको साइज। मैले बाहिर मेरो उत्पादन बाहिर माउ पाल्नको लागि दिने पाठा र यो पाठा बजारमा बेच्ने गरिने साइजको पाठा टोटल्ली फरक हुन्छ, हेर्नुहोस् है साथीहरू। अब यो भनेको 50-50% हो। अब यो कोही छेरेर के भएर मर्न पनि सक्छ, ल हेर्नुहोस् साथीहरू। त्यो भएर मैले चाहिँ मेरो उत्पादन कसैले नयाँ साथीहरूले चाहिँ फर्म सुरु गर्दै गर्ने विचार गर्नुभएको छ र तपाईहरुलाई पाखरीबासे कालो बङ्गुरको पाठापाठी बिरुवाको लागि चाहिएको छ भने मैले चाहिँ यस्तो मसिनो पाठा दिँदिनँ साथीहरू। यो चाहिँ मैले बाहिर बजारबाट खरिद गरेर ल्याएको पाठाहरू हुन्। हेर्नु है पाठा, यो ठ्याक्कै अस्तिको बिहिबार ल्याएको यस्तो हुन्छ, ल हेर्नुहोस्। कोही छेरिरहेछ, एकदम गाह्रो छ, यो सबै सक्सेस नहुन पनि सक्छ हैन। तपाईको यस्तो हुन्छ, ल हेर्नुहोस् पाठा, सानो मसिनो कलिलो पाठा। र त्यो भएर हामीले पाठा बजारमै बेच्दाखेरि पनि 45 दिन चाहिँ कम्प्लिट हुनुपर्छ है, अथवा तपाईँ आफै पाल्नुहुन्छ हैन, आफ्नो माउले उत्पादन दिएको पाठाहरू मिनिमम भनेको 45 दिन चाहिँ तपाईहरुले माउसँग राख्नै पर्छ। किन भन्दाखेरि तपाईहरुले अब कहिल्यै पनि हामीले चाहिँ एउटा व्यवसायी भइसकेपछि हामीले चाहिँ एकदम राम्रो चिज दिने गर्नुपर्छ कस्टमरलाई। बजारै बेच्न लगियो भने पनि 45 दिन कटेको पाठाहरू एकदम कम रिस्क हुन्छ क्या साथीहरू। अब उहाँहरूले पनि बिचरा कति पैसा हैन दुःख गरेर एउटा दोडा पाठा किन्ने पैसा जुटाएर चाहिँ पाठा किन्नुहुन्छ र यस्तो कलिलो पाठाहरू चाहिँ किनियो भनेदेखि तपाईँको झन् यो बर्खा मासमा त तपाईँको पानी परिराख्ने, फोहोर पानीहरू खाने, अब दुध कटुवा हुन्छ हैन, छेर्ने छात्ने अनि आफै त्यत्तिकै मर्ने हुन्छ। त्यो भएको कारणले हामीले व्यवसायी भएको हिसाबले हामीले पाठापाठी चाहिँ एकदम पूर्ण रूपले 45 डेज चाहिँ भनेको क्रस गरेको पाठापाठी बेच्न लैजाउँ बजारमा पनि, र आफैले पाल्दा पनि आफ्टर 45 डेज मात्रै माउबाट छुटाएर कटिङको लागि पाल्नु होला साथीहरू। त्यस्ता पाठाहरू मजाले सग्लिन्छन् है साथीहरू। अब यो चाहिँ 2-3 महिना एकदम रोग काट्न नै यिनीहरूले जिउ लिन हैन सग्लाउन नै टाइम लाग्छ के, 2-4 महिना यस्तो छ साथीहरू है। अनि अब यो चाहिँ मेरो आफ्नै माउहरूले अब उत्पादन, अब यो तपाईँको असोजको 16-17 गतेतिर चाहिँ उत्पादन दिन्छ। अब यसले एकचोटि उत्पादन दिइसकेको हो साथीहरू। यसको बच्चाहरू उता मैले जुन भिडियोमा देखाउने गरेको छु कटिङको लागि राखेको, यसकै बच्चाहरू हो पहिलो बेतको। अब यो सेकेन्ड हुन्छ है साथीहरू। यो पाखरीबास एकदम पाखरीबासे लोकल कालो बङ्गुर है साथीहरू। ल यस्तो हुन्छ ल। अब यो दोस्रो बेते हुन्छ, एकदम राम्रो अग्लो लामा लामा खुट्टा हैन, मजाले मासु लाग्ने। अब यी एउटै माउबाट निकालेका हुन्। यो पनि ठ्याक्कै यो सँगसँगै भ्याउँछ। ल हेर्नु साथीहरू, अब यो ठ्याक्कै तपाईँको असोजको 16-17 गतेतिर भ्याउँछ। यदि तपाईँलाई यो प्रजातिबाट तपाईँलाई मेरो भिडियो हेरेर हैन तपाईँहरूले पनि यसको व्यवसाय गर्न चाहनुहुन्छ, पाल्न चाहनुहुन्छ भनेदेखि सम्पर्क गर्नुहोला है साथीहरू। यस्तो छ। अब यसको एक्ज्याक्ट साइज चाहिँ भनेको यस्तो आउँछ। ल हेर्नुहोस् है साथीहरू, ल यसकै बच्चाहरू हुन् यिनीहरू, यहीबाट निकालिएका। एक्ज्याक्ट साइज चाहिँ यो हो है साथीहरू। ल अब यो चाहिँ भनेको लगभग 6-7 बेत भइसकेको हो। यो चोटि अस्ति ब्याइसक्नुपर्ने, यो थारो बसेछ। अब यो चाहिँ तपाईँको बेच्नुपर्ने हुन्छ होइन। लोकल बजारमा पनि त्यति चल्दैन यस्तो बुढो माउहरू होइन, मासु खानेले रुचाउँदैन। अब त्यो भएर यो चाहिँ काठमाडौँतिर नै जान्छ ससेजको लागि, उहाँहरूले चाहिँ चलाउनुहुन्छ साथीहरू। हेर्नुहोस्, 200 किलोभन्दा ओभर छ यो, ब्याइसक्नुपर्ने, ब्याएन साथीहरू यो पाखरी बासे। यसकै बच्चाहरू चाहिँ यिनीहरू हुन् है साथीहरू। अब यो बढ्छ, यो अलिकति सानो, यो भर्खर 13-14 महिना हुँदैछ तपाईँको, एकदम राम्रो छ। उन्नत जातको पाखरी बासे कालो बङ्गुरहरू हुन् है साथीहरू। ल यस्तो छ। ल तपाईँको अब यो थुतुनाहरू लामो लामो भएको देखिन्छ होइन। अब बिस्तारै तपाईँले यो बङ्गुर जति यसको एज बढ्दै गयो थुतुना भाँचिँदै जान्छ। तपाईँको ठ्याक्कै पाखरीबासे बङ्गुरको चाहिँ तपाईँको थुतुनो भाँचिएर निधारतिर जान्छ। जस्तो इक्जाम्पलको लागि यो हेर्नुहोस् है, यसको थुतुनो भाँचिएको छ होइन। अझै पाल्नु भयो भने यो झन् भाँचिन्छ कि, झन् छोटो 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 हुँदै जान्छ। यो चाहिँ यस्तो हुन्छ तपाईँको, जब थुतुनो भाँचिएको हुन्छ त्यो चाहिँ भनेको एजको हिसाबले भाँचिने हो है साथीहरू। अब यिनीहरूले पहिलोचोटि 6वटा 7वटा बच्चाहरू दिएको थियो। अब यो चोटि चाहिँ केही नभए पनि 10-11वटा दिन्छ होला। यस्तो हुन्छ, एकदम लामा सर्लक्क परेको कालो यस्तो खालको हुन्छ है साथीहरू। ल अब मैले यो पाठाको विषयमा तपाईँहरूलाई भने, यो बजारबाट ल्याएको पाठाहरू पुरो छेरिराखेको अवस्था छ तपाईँको। अब फोहोर पानी खाएपछि यो पानी परिराखेको मौसमहरू छ, अब जता पायो त्यता फोहोर पानीहरू खाइदिन्छ होइन। एकदम त्यसलाई त समस्या आइराखेको अवस्था छ, के भइरहेको छ त्यसलाई, यस्तो यस्तो हुन्छ। त्यो भएर एकदम यो चाहिँ घाटाको काम गरियो जस्तो छ साथीहरू। हेर्नु होला, यो प्रायः चाहिँ के हुन्छ भनेदेखि पाठामा समस्या किन आउँछ भन्दाखेरि तपाईँको तराईको पाठा चाहिँ अब तराईतिर चाहिँ भनेको अब यो जुन पाठा व्यापारी साथीहरू चाहिँ तराईतिर जानुहुन्छ, अनि तराईको पाठा चाहिँ यो हाम्रो एकदम चिसो ठाउँ यो धनकुटा हिले, यो चिसो ठाउँमा आएपछि यिनीहरूलाई एकदम समस्या हुन्छ क्या साथीहरू। त्यो भएर अब सधैँ पहाडमै मात्रै पाउँदैन। अब तपाईँको फर्ममा महँगो हुन्छ, व्यापारीहरूले महँगो पाठा ल्याएर बजारमा बेच्न सक्नुहुन्न, उहाँहरूलाई मुनाफा चाहियो। त्यो भएर उहाँहरू धेरै टाढा टाढा तपाईँको चाहिँ तराईतिर गएर पाठाहरू ल्याएर आउनुहुन्छ, अनि त्यो पाठा परेपछि चाहिँ समस्या यसरी आउँछ साथीहरू। त्यो भएर तराईको पाठाहरू पहाडको चिसो लेक ठाउँमा चाहिँ एकदम गाह्रो हुन्छ है साथीहरू। ल मेरो खोर देख्नुभयो होला, एकदम सिम्पल खोर छ हेर्नुहोस्। आफ्नै वरिपरि भएका साधन स्रोतहरूलाई युजमा ल्याएर चाहिँ यसरी खोर बनाएको छु, एकदम सिम्पल है। यस्तो छ साथीहरू। अब यो भित्र पनि छ। अब यहाँ चाहिँ भनेको मात्रै 3 पिस रहेको छ होइन। तपाईँको यहाँ जम्मा 7 पिस थियो, 7 पिसमा 4 पिस चाहिँ तपाईँको 5 थरको साथीले लानुभयो होइन। यो चाहिँ छोडिएका पाठाहरू हुन्, तर माउको लागि एकदम राम्रो छ। यो बुच्चा हो होइन, पानी परिराखेको हिलो अलिक फोहोर छ। यो चाहिँ भनेको फेरि अलिकति भिन्न खालको कान ठुलो ठुलो परेको यी हेर्नुहोस्। तपाईँको पाखरीबासी कालो बङ्गुरहरू पनि अलिकति लुक्समा चाहिँ कसैको कान अलिक ठाडो हुन्छ होइन, कसैको कान यसरी झुकेको हुन्छ होइन। अब विभिन्न ब्रिडहरू चाहिँ अब क्रस गरेर निकालिएको कारणले अलिअलि यिनीहरूको कानहरू अलिअलि फरक आउँछ होइन। तर यिनीहरूले दिने वेटहरू, यिनीहरूले बढ्ने हिसाब चाहिँ त्यही हुन्छ है साथीहरू। यो टोकेर हेर्नु न, अस्तिको पाठाहरूले डामै घाउै घाउ छ। यसरी व्यावसायिक हिसाबले गर्दा दाँत चाहिँ अनिवार्य काट्नुपर्छ। उयो यसले चाहिँ टोक्छ कि यो दुइटालाई। ल हेर्नुहोस्, त्यो अघि देखाएको सानो पाठाहरू र यो पाठामा धेरै फरक छ। यो मेरो यहाँको उत्पादन हो आफ्नै, त्यो बाहिरबाट ल्याएको पाठा। ल यहाँ हेर्नुहोस् है तपाईँले, अब कति चाँडो बढेको कति मोटो भन्नुहुन्छ होइन। यसको चाहिँ के छ भन्दाखेरि अब मैले भने मिनिमम पनि 45 डेज चाहिँ तपाईँहरूले माउसँग राख्नै पर्ने हुन्छ क्या। 45 डेजसम्म माउसँग राख्दाखेरि भनेको यिनीहरूले दाना पानी खाने होइन, अब यिनीहरूले पचाउने, यिनीहरूको जुन अब दुध खाइराख्ने होइन। अब तपाईँको 45 डेजभन्दा अगाडि भनेको यिनीहरूलाई दुध अनिवार्य छ, माउको दुध हेर्नुहोस्। त्यो भएको कारणले तपाईँले 45 डेजसम्म राख्नै पर्छ। र तपाईँ अझ घरमै अब कटिङको लागि राख्नुहुन्छ भने 56 55 डेज राख्यो भने झन् राम्रो। अनि एकदम कम्प्लिटली यिनीहरूले चाहिँ दुध खाइसकेको हुन्छ र त्यति 45 टु 50 डेजमा भनेको यिनीहरूले पूर्ण रूपले चारो खाएर पनि चारो पचाउन सक्ने यिनीहरूले चाहिँ शारीरिक यिनीहरूको चाहिँ वृद्धि भइसकेको हुन्छ क्या साथीहरू। त्यो भएर यसरी पाठाहरू मजाले पुष्टिएर आउँछ क्या तपाईँको। अब त्यो लुते पाठाहरू भनेको 3-4 महिना लाग्छ, त्यो जति खुवाए पनि तपाईँको दुध कटुवा भइसकेपछि त्यति राम्रोसँग आउँदैन क्या साथीहरू, त्यो फरक पर्छ नै पर्छ। अब यो पाठाहरू चाहिँ किन यस्तो राम्रो मोटो भन्नुहुन्छ, यो चाहिँ कम्प्लिटली यिनीहरूले जुन खानुपर्ने दुधको मात्रा पाएको हो क्या, मजाले माउको दुध खान पाएको पाठाहरू हो। र त्यो भएको कारणले यो मजाले यसरी यिनीहरूको रोगसँग लड्ने क्षमता पनि एकदम हुन्छ होइन। दुध मस्त खाइसकेपछि तपाईँको सानोतिनो होइन त्यस्तो निमोनिया हुने होइन, त्यस्ता खालका लुतो लाग्ने, लुते लाङ्रे लङ्गडो त्यस्तो हुने सम्भावना एकदम कम हुन्छ क्या, एकदम पुष्ट भइसकेपछि। अब यो फोका चाहिँ के होला भन्नु होला, कानमा पनि देखिराख्नु भएको छ। यो चाहिँ यस्तो बगालमा चाहिँ एउटाले टोकेपछि सबै धुरिएर त्यही एउटालाई टोक्छ र एकदम यस्तो यो हेर्नु न यस्तो घायल बनाइदिन्छ। तर अब चाहिँ टोक्न छोड्यो, त्यो टोकेर त्यो छाला फुलेको हो होइन। त्यो सुक्छ कि भन्दैछु होइन, बिस्तारै घट्दै गइरहेको छ। सुकेन भने चिरेर अपरेसन हान्नुपर्ने हुन्छ। कानहरू सबै टोकेर हेर्नु यस्तो छ होइन। कानहरू मैले चाहिँ दबाईहरू लगाएर एकदम ठिक भइसकेको छ, अब चाहिँ टोक्न छोड्यो। तपाईँको चाहिँ यिनीहरूको बानी नराम्रो भनेको चाहिँ एउटाले एउटालाई डसेपछि सबैले त्यो जुन हार्छ होइन, भाग्छ, डराउँछ, कुनामा गएर बस्छ टाउको लुकाएर, सबै गएर त्यहीँ टोक्न थाल्छ क्या। त्यस्तो चाहिँ एकदम समस्या आउँछ है साथीहरू। त्यो भएर जन्मन बित्तिकै हामीले यिनीहरूको दाँत चाहिँ काटिदिनुपर्छ है साथीहरू। ल यस्तो छ, यो किन यसरी यति मोटो भन्नुहुन्छ। अब यसको चाहिँ भनेको तपाईँको जुन जन्मिसकेपछि यसले चाहिँ पूर्ण रूपले दुध खाइसकेको पाठाहरू हुन् र यिनीहरूलाई लुतो जुका होइन छाला रोगको इन्जेक्ट गरिसकेको कारणले गर्दा र दाना पानी पनि राम्रोसँग दिएको कारणले गर्दाखेरि यो एकदम हेल्दी यस्तो राम्रो देखिएको छ साथीहरू है। मेन चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने कुरा पाठाले चाहिँ पूर्ण रूपले 45 डेज चाहिँ मिनिमम दुध खानुपर्छ है साथीहरू। ल र मेरोबाट लगेको पाठाहरूको कम्प्लेन आउँदैन। यस्तो छ साथीहरू होइन। अब कुनै कारणले अब त्यस्तो हैजा रोगहरू आयो भनेदेखि त अब के गर्ने होइन, नत्र नर्मल्ली त्यस्तो छेरेर अब त्यस्तो कमजोरी भएर चाहिँ पाठाहरू मर्ने अवस्था चाहिँ हुँदैन साथीहरू। त्यो भएर हामीले बङ्गुर व्यवसाय अथवा कुनै अन्य व्यवसाय गर्दाखेरि सानोतिनो कुराहरूमा अति ध्यान दिनुपर्ने हुन्छ साथीहरू। तपाईँको माउ भनेको बरु 15 दिन ढिलो ब्याओस्, भाले लागोस् होइन, त्यो 15 दिन बढी चाहिँ तपाईँ दुध खुवाउनुहोस् क्या तपाईँको पाठापाठीलाई, र एकदम मजाले आउँछ साथीहरू। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद है यो सन्तोष सम्बुले राई युट्युब च्यानलमा।